सो गाइज, हामी चाहिँ अब मुस्ताङ इन्ट्री भयो होइन। Welcome to लोगेकर दोमादार कुण्ड रुरल मुनि। ल, यहाँबाट खोइ मलाई पढ्न आएन त्यो के हो के हो त्यो। सो मोटरसाइकल वर्कसप थासाङ 4 घाँसा मुस्ताङ रहेछ यो चाहिँ होइन। यहाँबाट चाहिँ अब मुक्तिनाथ अप्पर मुस्ताङ कता कता पर्छ हेरौँ ल। सो सेभ the birds guys, हेर यो गाडी यार, गाडी हो कि डोजर हो यो? डोजर हो नि यार यो त। अरे डोजर रहेछ क्या यो गाडीको माथि, बब्बा लडेको छ यार। ए सो you can C है, यहाँ बाबा लडेछ नि। यो गाडी डोजर बोक्ने गाडी चाहिँ रहेछ क्या, अगाडिबाट हेर्दा बस जस्तो देख्यो। बाङ बुङ्गै बनाएछ यार। यो उठाउन अब कस्तो तनाव होला त यार, कस्तो टर्निङ होला त नि, कस्तो हेभी होला त्यो होइन। गएछ यार। गाइस, यस्तो छ बाटो, टर्निङ रहेछ मजाको, कस्तो काट्न नसक्यो होला यार। ड्राइभर त कसो बच्यो होला त यार, कुनामा ल्याप्पै गएको छ त अगाडिको भाग त यार। God bless them. अगाडि बढौँ यार। सो देख्न सक्नुहुन्छ यस्तै छ जोमसोमको बाटो। गाडी पनि डेन्जरै पल्टाएर छ यार, पल्टिनु पनि। अनि भाइ हामी चाहिँ अगाडि बढौँ। यहीँबाट चाहिँ अब मुस्ताङबाट अलिकति माथि आउने बित्तिकै चिसो चाहिँ मजाले सुरु भइहाल्ने रहेछ होइन। अहिले नै जाडो महिनामा त झन् के आउन सकेला यार। बाटो हेर्न सक्नुहुन्छ, ढुङ्गाहरू झरेको यस्तो है, बान्डाङ गुन्डुङ बान्डाङ गुन्डुङ। उतापट्टि हेर्नुहोस् डाँडाहरू, चिसो कस्तो छ होइन। सो हाम्रो चाहिँ साथीहरूले अहिले नै ड्याङडुङ लगाएर प्लास्टिकको रेनकोट लगाइहाल्यो क्या होइन। किनभनेदेखि प्लास्टिकको रेनकोटले चाहिँ अहिले के गरिरहेको छ भने पानी मात्रै होइन क्या, तपाईँको चिसो हावा समेत छेक्ने भयो क्या, आनन्द क्या। नेक्स्ट टाइमबाट होइन यदि कसैले रेनकोटको बारेमा सोध्छ भने डाइरेक्ट प्लास्टिकको सेट किन्नु क्या रेनकोट। ए जति लामो बाटोलाई पनि भयो, जबसम्म च्यात्दैन तबसम्म बाल मतलब छैन। ल हेर्नु हाम्रो साथीहरूलाई उतापट्टि होइन, मजाले ल हावा पनि छेक्या छ होइन, टेन्सनै छैन। पानी छिर्नु जबसम्म च्यात्दैन तबसम्म पानी पनि छिर्दैन। अरू रेनकोटको लङ जर्नीमा भरोसा नै हुँदैन होइन। जस्तै मैले युज गरिरहेको छु अर्कै होइन, तर अहिले त खासै पानी परेको छैन, त्यस्तो लङ लगाउनु परेको छैन होइन। नत्र यो ज्याकेट छ मसँग चाहिँ कतिको थाम्छ थाम्दैन आइडिया छैन, तर प्लास्टिकको चाहिँ मलाई चाहिँ बबालै लाग्यो बेस्ट, जस्तो पनि थामिदिने, जबसम्म च्यात्दैन तबसम्म पानीको मतलब छैन, प्लस हावा पनि मजाले छेक्ने भएको कारणले गर्दा चाहिँ बबालै हुन्छ ल। Okay okay. So guys finally हामी चाहिँ यो कालो पानी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। कालो पानी ठाउँ भन्ने चाहिँ कस्तो खालको भनेदेखि तपाईँको धेरै जस्तो पानी पर्ने ठाउँ पनि यतै, अनि यहाँभन्दा अगाडि चाहिँ अलिअलि पहिरोले गर्दाखेरि बाटोहरू अब त्यस्तै देखिहाल्नुभयो होला होइन। यहाँबाट चाहिँ पानी पर्ने ठाउँ अलिकति यस्तै, यहाँबाट चाहिँ अब जोमसोम पुग्नको लागि चाहिँ देख्न सक्नुहुन्छ ठाउँ यस्तो छ, रमाइलो छ ठाउँ चाहिँ होइन। यहाँबाट चाहिँ जोमसोम पुग्नलाई तपाईँको 26 किलोमिटर, त्यहाँबाट मुस्ताङ 22 किलोमिटर। सो यो चाहिँ यहाँको चाहिँ कालो पानी मुस्ताङ भन्ने ठाउँ रहेछ होइन। सो यस्तो छ ठाउँ चाहिँ। यहाँबाट चाहिँ अलिकति पानीहरू पर्ला जस्तो छ। यहाँबाट उता गइसके पछाडि भनेको चाहिँ बाटो जस मुक्तिनाथसम्म नै बाटो चाहिँ यस्तै छ अरे होइन। 2 मिनट जस्तो बिचमा अलिकति छ अरे, त्यो 2 मिनट भनेको के क्यालकुलेट गर्ने कुरा भयो र होइन, नत्र चाहिँ फिलिली रहेछ बाटो चाहिँ होइन। सो हामी चाहिँ यहाँ छौँ अहिले कालो पानी मुस्ताङमा। सो यहाँ हामी चाहिँ यो आशा रेस्टुरेन्ट एन्ड खाजा घर रहेछ होइन। यहाँनिर हामीले खानाको अर्डर गरेका छौँ।
सो खानासाना खान्छौँ अनि त्यसपछि एउटा फेरि बाटो कन्टिन्यू गर्छौँ। सो बाइकको स्थिति यस्तो छ। सो अघिसम्म चाहिँ हिलो हिलो थियो भने जस एक ठाउँमा ल्याएर धोयौँ, त्यसपछि एउटा अलिअलि हिलो चाहिँ छ। सो अरू त यस्तै हो। सो अब यहाँबाट चाहिँ हामी खानासाना खाइसके पछाडि यो बाटो फिल्लीली जति दौडाउन सक्छौँ त्यति दौडाएर 1.5 घन्टा जस्तो लाग्छ होला अलमोस्ट होइन। 26 प्लस 22 भनेपछि 48 किलोमिटर टोटल। सो यहाँबाट चाहिँ फिलिली 48 किलोमिटर चाहिँ अराउन्ड 1.5 घन्टा जस्तो लाग्छ होला, फिलिली दौडाउँछौँ यहाँबाट चाहिँ। सो त्यही हो। सो हामी चाहिँ खाना खाउँ पहिला, त्यसपछि एउटा बाँकी कुरा कन्टिन्यू गरिहालौँ होला। सो गाइज हामी चाहिँ अब कालो पानीबाट खाना खायौँ होइन, लोकल खाना दामी। अनि त्यहाँबाट अब हामी चाहिँ उँभो लागिसकेको होइन। मौसम यस्तो छ, मस्त चिसो होइन, छाजाङ गाउँ रे यो ठाउँलाई चाहिँ। सो खोबाङ पुग्नलाई 7 किलोमिटर। सो ओभरअल हेर्नु पर्दाखेरि यताको भ्यू हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी छ है। मौसम त्यस्तै चिसो, आमामामा के भन्नु, नेपालको ब्युटीको बारेमा कुरा गरेर साध्य छैन होइन। त्यतिकै मान्छेहरू पैसा तिरी तिरी आउने कुरा हुँदैन। यस्तो छ यहाँतिरको सिन। ओभरअल माथिको झर्ना त्यस्तै देखिरहेको छ यहाँबाट है, यस्तो दामी ठाउँ छ। अब त्यही हो, हामी चाहिँ अब त्यहाँबाट खानासाना खाएर निस्क्यौँ। सो अब हामी लाग्दैछौँ आज। तर हामी प्लान चाहिँ मार्फामा बस्छौँ सायद होइन, मार्फामा बसेर अनि भोलिपल्ट मात्र मुक्तिनाथतिर जान्छौँ। अनि त्यहीँ गएर बसेर अनि पर्सिको दिन हामी पूजासुजा गरेर मन्दिर सन्दिर घुमेर आउँछौँ। सो यहाँको नजारा चाहिँ त्यही छ। त्यहाँ डाँडामा हेर्ने हो भने चाहिँ अलिकति घाम लागेको जस्तो छ होइन, तर ओभरअल यो बिचमा चाहिँ पुरै नै तपाईँको चिसो है, आनन्दको त्यही हो। सो त्यही हो, बाँकी कुरा अगाडि कन्टिन्यू गर्दै गरौँला। मुस्ताङ जिल्लामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ल अब हामी मुस्ताङ जिल्ला प्रवेश, मेन मुस्ताङ खै तल पनि मुस्ताङै लेखेको छ, यहाँ पनि मुस्ताङै लेखेको छ। अब कहाँबाट चाहिँ मुस्ताङ रियल स्टार्ट हो भन्ने कुरा नै थाहा भएन। एनिवे जान लागेको ठाउँमा चाहिँ जाउँ, सकिएको नि होइन, त्यही हो गाइस। सो गाइस त्यो डाँडामा चाहिँ हेरौँ होइन, पलै पल छ, सानो घर जस्तो पनि छ होइन, सुरुङ जस्तो पनि छ। Exactly what is that I don't know, बुझिनँ कुरा चाहिँ है। तर त्यस्तो डाँडामा यार बनाउन खोजेको के हो कस्तो हो, मैले त्यो बुझिनँ कुरा चाहिँ होइन। सो थाहा भएन यार यहाँको बारेमा, तर अचम्मै छ यार, त्यस्तो डाँडामा खोपेर यार त्यो भरे ड्याङ ड्याङ डुङ डुङ पहिरै जाला जस्तो त्यो ठाउँ पनि फेरि हेर्दाखेरि घाङ्राङ घुङ्रुङ गयो भने त सक्यो त यार, के बनाउनु लाग्यो त्यो एक्ज्याक्टली थाहै भएन यार। बनाउन लाग्यो होइन कि बनिसकेको हो कि त्यो डाँडामा त्यो सानो त्यो घर कसरी भयो क्या त्यहाँ, सानो छ नि एउटा रुम जस्तो, त्यो डाँडै फोडेर बनाउनु लागेकै हो क्या त्यहाँ। उयो छ हेर नि त्यहाँ, त्यो ग्रिल भर्याङ बनाएको छ हेर नि त्यहाँ है। सो कुरा बुझेन यो चाहिँ खास के हो कसो हो, डेन्जर। एनिवे लागौँ अगाडि। यस पहिलाको हिसाबमा अहिलेको बाटोहरू चाहिँ धेरै नै राम्रो हुँदैछ भन्ने कुरा सुने यतातिर स्थानीय बासिन्दाहरूबाट पनि होइन। अनि हामीले पनि अब देखिरहेको छौँ, पुल फेरि अर्को बन्दै रहेछ, यस्तो राम्रो राम्रो पुल बनाउँदैछ अझै पनि होइन। सो यहाँ ओभरअल राम्रो हुँदैछ। श्री जना आदर्श अमर सिंह माध्यमिक विद्यालय भित्र चाहिँ स्कुल रहेछ यार, यस्तो जङ्गलभित्र स्कुल। कस्तो डाँडा हो यो, ल हेर। अनि यस्तो डेन्जर छ यार, त्यो ढुङ्गाहरू हेर न, सब त्यो चप्रे ढुङ्गाहरू, अनि कसरी अड्किएको छ यिनीहरू।
ए साथी हो यार, यस्तो डेन्जर अड्काएको थियो त्यो ढुङ्गाहरू, कसरी अड्कायो? यो पुरा पहाडै ढुङ्गाको यार, ढुङ्गै ढुङ्गाले बनाएको पहाड। पुरै ढुङ्गाले बनाएको क्या यो। ल अनि यो त पुरै चट्टान हो नि, पुरै ढुङ्गा हो यार यो त, पुरै चट्टान हो नि। ल चट्टानहरू देखेको, तर यत्रो चट्टानको उयो नै चाहिँ देखेको थिएन मैले। धेरै ढुङ्गा झरेको आमामा कत्रो यो। ओम मान्ने पेमे हुमै लेख्या होला क्या। तर गाइस त्यसमा ढुङ्गा अड्काएर त्यहाँ एउटा टुक्रा आएर त्यहाँ अड्किरहेको छ त्यसरी होइन भने चाहिँ यो ढुङ्गाको यो चट्टान कत्रो होला, त्यो चट्टान यत्रो ढुङ्गाको चट्टान। आमामामामा यो माटोभित्र माटो छ भन्ने नै छैन क्या, पुरै चट्टान, ढुङ्गाको चट्टान, ढुङ्गाको पहाड। अर्को साइड हरियाली पहाड, फेरि काली गण्डकीको खेतमा पर्दछ। सो यहाँसम्म आइसकेपछि चाहिँ खासै रुखहरू चाहिँ नभेट्ने, मौसम पनि ठिक छ, त्यस्तो चिसो छैन। माथि चाहिँ अलिकति चिसो, अनि यहाँ चाहिँ ठिक छ मौसम। तर यार यो ढुङ्गाको पहाडहरू देख्दा चाहिँ म दङ्ग परिरहेको छु होइन, सानो हो र भनेको। आमामा। अनि मुस्ताङको बाटो you can see guys, दामी। सो गाइस यो चाहिँ मुस्ताङ जाने हाइवे होइन, दामी छ बाटो, दामी छ, टेन्सन लिनुपर्ने काहीँ केही छैन। बिचमा अलिकति खाल्डोङ खुल्डोङ छ नि, फेरि पुरै यस्तो छ भन्न खोजेको होइन। जस माथि आइसकेपछि चाहिँ बाटो यस्तो छ है, दामी। जति भुइँकाए पनि भयो, भुइँकाउनु सक्नेले, तर सबै कुरा दिमागमा राखेर। सो या राम्रो छ बाटो चाहिँ यस्तो छ। स्याउ केटा, स्याउ, कालो स्याउ, मुस्ताङको रातो रातो स्याउ। आमामा कति खाने स्याउ त, लट्रम्मै छ हौ, लट्रम्मै। अनि मार्फा एप्पल ल्यान्ड दामी, भेट्दै भेट्दै। सो अहिले चाहिँ हामी मार्फामा आइपुगेका छौँ होइन। सो मार्फाको यो घुम्ने ठाउँहरू छ भन्ने कुरा यतै। सो घुम्ने ठाउँ के छ कसो छ यसो हेरौँ होइन यतातिर। हे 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 सामुदायिक पार्किङ। गाइस हामी चाहिँ अहिले मार्फाको कुना काप्चा घुम्दैछौँ होइन। यो कुना काप्चामा आज यहीँ बस्छौँ कि भन्ने विचार हो। सो हामी चाहिँ यहाँ यसो ठाउँहरू हेर्दैछौँ, घुम्दैछौँ, अनि बस्न कताको लागि ठिक हुन्छ होइन। सो त्यही अनुसारले यसो बसेर रेस्टुरेन्टहरू खोज्दैछौँ। अनि बाटो चाहिँ यस्तै घरै घरको बिच गल्ली, ए यस्तो रहेछ नि त, जेरी गल्ली भन्ने यही हो क्या। घुम्दिउँ अब यहीँबाट। अब यो के गल्ली हो थाहा भएन, एउटा जेरी गल्ली भन्ने चाहिँ छँदैछ होइन। सो पानीसँग काम हो। छिप्यौँ छिप्यौँ छिप्यौँ, अनि कस्तो कस्तो ठाउँमा पुगिन्छ छिप्यौँ होइन। यहाँतिर पनि रहेछ बस्ने ठाउँहरू, मादल सादल होटल माउन्ट हो कि के हो, राम्रोसँग देखेन। ल यहाँबाट बाटो छैन जस्तो छ उता क्याफे मुस्ताङ बाटो त रहेछ।
फिल्मको सुटिङहरू हुने चाहिँ यही रहेछ क्या ठाउँ है। अनि यतै त हो नि काना काप्चामा घुसिने छिर्ने, क्यामेराले भाग्ने लिएर होइन। सो थकाली त्यहाँ माथिको डाँडामा फेरि त्यो के हो बुझिनँ मैले चाहिँ होइन। Welcome to Marpha लेखेको छ। ओ चौरी, कत्रो चौरी यार। जेरी गल्ली, जेरी गल्ली, यो सबै जेरी गल्ली नै होला। जेरी गल्ली। सो हामी चाहिँ खोज्दैछौँ खोज्दैछौँ खोज्दैछौँ। Hotel Sunrise, welcome to hotel Sunrise. यहाँ पनि छ पुरानो टाइप, यहाँ पनि छ। अब गल्ली पछि छ होटेल त कहाँ छ भन्नु। ल एक्सक्युज मी, भित्र को हुनुहुन्छ होला? हामी बाहिर छौँ। सो हामी चाहिँ अहिले मार्फामा छौँ होइन। मार्फाको अब हावाको हावा चल्या देखेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ यहाँ कतिको चिसो छ भनेर क्या होइन। यस्तो छ चिसो, चिसोको बारेमा कुरै नगरौँ, हावा यस्तो उडिरहेको छ कि कुरै नगरौँ है। पछाडिको सिनहरू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। यहाँबाट देखाएँ बवाल चिसो, हावा यस्तो चलिरहेछ, टाउको दुखाउला जस्तो लाग्ने होइन, यस्तो छ। अब हामी चाहिँ चिसो सिसो खान्छौँ होइन। हामी चाहिँ अहिले यहाँ रोडमै पर्ने रहेछ यो होटल रोयल मार्फा भन्ने। आज चाहिँ हामी यहाँ बस्छौँ, त्यस पछाडिबाट भोलि बिहान चाहिँ निस्केर अनि डाइरेक्ट बेनीतिर बस्छौँ कि माथि मुक्तिनाथतिरै बस्छौँ होइन। अनि पर्सिपल्ट दर्शन गरेर अनि हामी चाहिँ निस्किन्छौँ होला। जेरी के भन्छ गल्लीतिर अहिले हामी घुम्न जान्छौँ होइन, यहीँ पर्छ त्यो पनि। अहिले हाम्रो जाने प्लान चाहिँ त्यहाँ माथि डाँडामा होइन, यहाँ मन्दिर छ अरे भन्दै हुनुहुन्थ्यो। अब हिँड्न सक्यो भने गइन्छ होला, नत्र चाहिँ खोइ त्यति स्योर चाहिँ छैन। त्यही पनि पर्ख्यौँ एकछिन, अनि त्यसपछि हेरौँला बाँकी कुरा। अहिले चाहिँ हामी होइन मार्फाको यो रोयलमा बसिरहेको छौँ। अब यहाँ कफी सफी खान्छौँ होइन, त्यस पछाडिबाट पारी जान्छौँ। बुढीको यहाँ हालत पातला भइरहेको छ है, त्यही हो होइन। कपाल सपाल पनि हावाले उडाएर आमामामा कपाल उडाएछ मजाले। भित्र त गर्मी भइरहेछ अहिले ज्याकेट लगाएको कारण चाहिँ, बाहिर चाहिँ फेरि बबालै चिसो हावा चलिरहेछ क्या। सो त्यसले गर्दाखेरि ज्याकेट लाउनै परिहाल्यो। अहिले यहाँभित्र बस्दा चाहिँ खोल्नु खोल्नु लागिरहेछ, के गर्नु गाह्रो छ मलाई। सो ल चिया गर्छौँ, त्यसपछि फेरि कन्टिन्यू गरौँला। सो हामी चाहिँ होइन अब एकछिन मार्फातिर घुम्छौँ होइन। अनि मार्फातिर घुमिसके पछाडि मार्फाको घुम्ने ठाउँ भनेको चाहिँ के अरे जेरी गल्ली टोल रे।
जेरी टोल टोल गल्ली।
अब पछाडि खै यहाँ फोटो सेसन हुँदैछ यहाँ, पहिला फोटो सेसनै होस् होइन, त्यसपछि फोटो सेसन भइसके पछाडि चाहिँ अनि हामी चाहिँ जेरी गल्ली टोल कता कता घुम्नु छ घुमाउँला। अहिले चाहिँ फोटो सेसन हुँदैछ पछाडि। अनि त्यही हो, बाहिर पछाडिको सिनहरू हेर्न सक्नुहुन्छ होइन, दामी छ ओभरअल। यसरी देखाइदिन्छु म तपाईँहरूलाई है। सो दामी छ।
ए त्यहाँबाट यस्तो यो त ठाडै छ त।
ठाडो छ, ठाडो छ भने क्या मैले, त्यही भएर।
यो चाहिँ चढ्न सक्दैन अरे। उतापट्टि चढ्यो यता त गाह्रो छ।
सो हामी चाहिँ अहिले अब जेरी टोलतिर घुम्छौँ एकछिन। जेरी टोलतिर घुमिसके पछाडि चाहिँ अनि जेरी गल्लीतिर घुम्छौँ।
जेरी गल्ली। अँगाल मारेर हिँड्नु न दाइ भाउजूलाई।
अनि जेरी गल्लीतिर पुगेपछि चाहिँ अनि हामी बाँकी कुरा कन्टिन्यू गरौँला। यहाँ अहिले कमेडी भइरहेछ, अहिले हाँस्छु कि पहिला एकछिन, बुढी हाँसा हाँसै गर्छ। सो हो क्या दाहिने, अनि बौद्ध घुम्दा कस्तो हुन्छ त?
यतै हो भाउजू।
सो मेरो बुढी चाहिँ माने घुमाउँदैछ होइन, घुमाउँ पछाडिबाट आऊ न मन्जु घुमाएर।
आफू पनि
सरी, सो माने घुमाउँदै आउँदैछ मेरो बुढी चाहिँ होइन। सो हामी चाहिँ अहिले जेरी गल्लीभित्र छिर्न खोजिरहेको छौँ। सो खोका खोका पहिला खोकिसक्यो होइन, बुढीलाई चिसो लागेको छ, के गर्ने, हावा डेन्जर। सो यस्तो छ जेरी गल्ली छिर्ने बाटो चाहिँ यस्तो रहेछ होइन। फर्स्टमा यो चाहिँ हामी अपोजिट साइडबाट हो, खास चाहिँ उताबाट छिरेको अघि हामी, अनि अहिले चाहिँ हामी यता रुमसुम बुक गरेर अब यो अपोजिट साइडबाट चाहिँ भन्नाले अपोजिट भन्नाले मुस्ताङबाट फर्किँदाखेरि चाहिँ यो गेटबाट छिरिन्छ सायद होइन। सो यस्तो छ। अनि त्यही हो, यहाँ माने घुमाउन सकिने रहेछ। बुढीले घुमाउँछ पहिले, घुमाऊ, अनि त्यसपछि म पनि घुमाइदिउँ। यस्तो छ। सो अब हामी प्रवेशभित्र देख्न सक्नुहुन्छ कति सुन्दर फिल्ममा देखाए जस्तो। गेटहरू आउँदैछ गेटबाट, उनीहरू पनि व्यस्तै छ नि त फेरि क्यामेरामै।
यो दाइ त कस्तो हो, भाउजूलाई समातेर हिँड्नु न नभनेको झगडा पार्छ क्या हामीलाई। झगडा पार्ने होइन के, अलिक कस्तो खालको के तपाईँ यसो समातेर हिँड्नु छैन।
देख्न सक्नुहुन्छ पुरानो डिजाइनको कति ब्युटी घर छ होइन।
होइन झन् आधा उमेर पनि भएपछि
सो यस्तो छ दामी। यहाँबाट चाहिँ यो चाहिँ मार्फाको डाँडामा छ है, स्याउको लोगो जस्तो लाग्यो मलाई, त्यो स्याउकै लोगो हो। अब मुस्ताङको अलिकति फेमस भएर होला मार्फाको स्याउको नै लोगो रहेछ। अनि यहाँ माथि ढुङ्गामा मन्दिर छ क्यारे यहाँको होइन, त्यही हो। अनि डाँडा चाहिँ हेरौँ न, डाँडा यस्तो डेन्जर छ कि होइन। अब यो पहिलादेखि अब यो के पानीले काटेर यस्तो भएको त होला नि अब है। अनि यो चाहिँ ढुङ्गाले बनाएको अब छाप्रो भन्ने कि घर भन्ने के भन्ने होइन, यस्तो छ। अनि यहाँ चाहिँ यसो बुझ्दाखेरि चाहिँ गाईगोठहरू राख्ने, गाईहरू राख्ने ठाउँ भनेर भन्दै हुनुहुन्थ्यो अघि दाइले होइन। यस्तो छ जेरी गल्ली होइन, देख्न सक्नुहुन्छ यहाँको जेरी गल्ली।
होइन मुस्ताङमा होइन कागबेनीमा।
अब भनौँ न के फिल्म सुटिङ यहीँ भएको भने होइन, सो फिल्म सुटिङ गीतको सुटिङ यहीँ भएको अरे होइन। अटो देख्न सक्नुहुन्छ, अटो यहाँको कसै चलाउनु मन छ भने चलाइहाल है। सो यही हो जेरी गल्ली भनेको गल्ली चाहिँ हरेक घरमा चाहिँ यस्तो हुँदो रहेछ कि ठ्याक्क स्याउकै सेपमा चाहिँ लेखेको हुने त्यो
कबड्डी पनि यहीँ सुटिङ भयो।
वडा नम्बर कति कति लेखेको हुन्छ नि घरको नम्बरहरू चाहिँ सबै। अनि मार्फा हो अफकोर्स स्याउको रक्सी हुने नै भइहाल्यो, स्याउको रक्सी ठाउँ ठाउँमा छ, होटललाई पछि छ होइन। अनि Tibetan drains for rent available here भनेको छ कन्ट्याक्ट नम्बरमा यो गरेर जस तपाईँहरूले यहाँ चाहिँ रेन्टमा लिएर फोटोसोटो खिच्नको लागि चाहिँ यो हो सायद होइन। अनि यहाँ हरेक घरमा चाहिँ यस्तो हुँदो रहेछ क्या, एप्पलको लोगोमा चट्ट वडा नम्बर सोडा नम्बर गाउँपालिका मजाले लेखेको हो नि। अनि गल्ली चाहिँ यस्तै छ, मजाले हुन्छ नि यो एउटा बाहिर देशको कतातिर पनि हो फिल्महरूमा देखिने टाइपको। हेलो बाबु, what are you doing? के गरेको भन्नु त?
माटो हेला।
माटो खेलाएको? माटो किन खेलाएको?
खेलाएको।
किन खेलाएको? तिमी कस्तो जङ्गेर आएको, मलाई कुट्न आएको हो?
तपाईँ फोटो खिच्नु त।
फोटो होइन भिडियो हो।
भिडियो के हो?
कति मजाले बोलाइ
के हो र? भिडियो हो?
यो
के हो।
दाल पागल।
पागल होइन, हाई हेलो गर न।
उता आयो।
हाई हेलो नमस्ते जो जो लपा भन त।
मलाई माथि खेले छैन।
ल खेले छैन, ढुङ्गा खेले हो।
माटो चाहिँ खेला छैन, अहिले खेलै छैन।
ल जान्छु ल, बाई बाई।
अघि चाहिँ माटो खेल्यो,
अनि मानेहरू ठाउँै पछि यहाँ सानो गुम्बा रहेछ। अनि
म त्यो माने घुमाउँ।
ल ठुलो माने घुमाउँ ल।
उता मान्छे नि जाने ठाउँ रहेछ।
हामी चाहिँ एक माने घुमाइदिउँ होइन। यहाँसम्म आएपछि यति माने त घुम्नु पऱ्यो नि त, घुमाइदिउँ। वान
बुढाबुढी बुढाबुढी सँगै नभएर
म चाहिँ निस्केँ।
अब हामी
ठोकेला है बिस्तारी, हतार हतारमा फेरि खुट्टा लतार होला नि फेरि। मेरो बुढीको त ढङ्गै छैन भन्नु पर्ला फेरि। ल आऊ, तिनचोटि भयो। ज्यू नमस्ते। यसमा लेखिएको कुरा चाहिँ यो होइन। सो माथिबाट हेर्दाखेरि ब्युटिफुल देखिन्छ भनेको छ। सो हामी चाहिँ माथितिर जाँदैछौँ होइन। सो यस खै नआउने कि म मात्रै जाउँ?
त्यो भुइँ त माथि हुँदैन कि त्यो मुनि छ।
हामी चाहिँ माथितिर चढ्दैछौँ होइन। अब यहाँबाट माथि गएर गुम्बा छ सायद, अनि गुम्बामा यसो ढोग्छौँ, अनि त्यस पछाडिबाट चाहिँ फेरि मुनतिर ओर्लिन्छौँ। स्याउको चाहिँ म एकदम क्लोज सर्ट हानिदिन्छु। स्याउ यस्तो छ, स्याउ देख्न सक्नुहुन्छ, यस्तो लड्रममै स्याउै स्याउ। Let's go,
मान्छेको छत पनि के हो बारी
आऊ न आऊ, माथि आऊ। यो चाहिँ माथिबाट मार्फाको घरहरूको बनावट हेर्नु यस्तो छ। यहाँनिर चाहिँ गुम्बा रहेछ। यहाँबाट चाहिँ अब स्वागतम लेखेको छ, welcome है। अनि त्यसपछि यहाँबाट ब्युटी देखिन्छ भनेको छ होइन। सो यहाँबाट तपाईँहरूलाई देखाउँछु म मार्फाको ब्युटी चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ घरको छतहरू पनि हुन्छ नि पुरानो टाइपको, त्यसमा छ। कता कता हेर्दाखेरि हाम्रो कबड्डी फिल्मको घरहरू जस्तो याद आउने है। अनि होस् ब्युटिफुल मार्फा। सो यो चाहिँ मार्फाको गल्ली, जेरी गल्ली,
थकाली ड्रेस, थकाली ड्रेस
जेरी गल्ली दामी छ क्या यो। हुन्छ नि फिल्म सुटिङहरू गर्नको लागि चाहिँ दामी नै हुने ठाउँ रहेछ, त्यही भएर पनि सुटिङ चाहिँ गर्छ। अनि यहाँनिर याक छ क्या, अब यो याक हामीलाई हेर्न मिल्ने हो कि नमिल्ने हो होइन।
खुट्टा
यत्रो ठुलो नक्कली याक थियो यार।
हो ए छैन होला उसको।
मार्फाको भित्रभित्र गल्लीमा चल्ने चाहिँ यस्तै टेम्पो।
लुक्ने गल्ली चाहिँ यही रहेछ।
अनि यदि कसैलाई काम गरेर केही बिगारेर लुक्नु पऱ्यो भने चाहिँ यतातिर आयो हुने रहेछ होइन।
लुक्ने गल्ली रहेछ यहाँ चाहिँ, लुक्दा हुन्छ मस्त। चटपटे पानीपुरी। गल्ली गल्ली।
तेरी राह चल्ली बाहुबली।
यस्तो छ मार्फातिरको सामान ओसार पसार भन्ने कुरा। ल झन्डै ठोक्यो भनेको त ठोकेन यार, ठ्याक्कै साइजको के। अनि यस्तो भित्रभित्र यस्तो कुराहरू गुड्छ यार। नेपाल भने नेपाल हो नि, अन्त कहाँ देख्न पाइनु। So good morning everyone. So हामी चाहिँ अब यहाँ आज हामी राति चाहिँ यहाँ बस्यौँ होइन। यो चाहिँ हाम्रो होटल रोयल मार्फामा बस्यौँ हिजो राति चाहिँ। खानासाना यहीँ, खाना पनि मिठो होइन, सबै लोकल पारामै हुन्छ यता वरिपरि। सो यो हाम्रो मार्फाको मर्निङको भ्यू भइहाल्यो। सो यहाँबाट चाहिँ अब हामी चाहिँ निस्किन्छौँ मुक्तिनाथतिर। अब यहाँबाट मुक्तिनाथ अराउन्ड 1.5 घन्टा जस्तोमा पुगिन्छ होला। सो या फेरि भेटौँला। हामी चाहिँ अब यहाँबाट चाहिँ अब अराउन्ड 1.5 घन्टा जस्तोमा मुक्तिनाथै पुग्छौँ होइन। सो त्योभन्दा अगाडि हामी चाहिँ कागबेनीमा एकछिन घुम्ने विचार हो। कागबेनीमा एकछिन घुम्छौँ अनि त्यसपछि बिस्तारै मुस्ताङ मुक्तिनाथतिर लाग्छौँ। आज टाइमै टाइम छ। सो हेरौँ, भ्यायो भने हामी अप्पर मुस्ताङ जान्छौँ, नत्र सायद नेक्स्ट टाइम हुन्छ होला यार। सबै कुराहरू देखाउन त मन थियो, तर यहाँ समयले अलि दिँदैन कि जस्तो लाग्यो। एनिवे यस्तै हो, भने जस्तो सोचे जस्तो सबै कुरा पुग्दैन भने जस्तै हो। सो या अब हामी चाहिँ बाटो लागौँ